अगाडिदेखि खिचिरहनु अगाडि उहाँ अगाडि नै।
ए अँ त्यहाँ। ऊ खतरा आन्दोलन भइदिरहेको क्या गाइस, त्यहाँ त ढुङ्गा सुङ्गा पुरै हानिरहेको थियो होइन, पुलिसहरू कतिजना थिए है त्यहाँ। हेलो केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको ट्याक्कै 6 बज्नलाई 5 मिनट बाँकी छ। अनि हामी चाहिँ अहिले चिया र रोटी खाँदैछौँ। हामी भनेको कान्छो भाइ र म। अनि हामी अहिले धुलीखेल जाँदैछौँ क्या, त्यो कान्छो भाइको पासपोर्ट बनाउनलाई। अब त्यो आइल्स गर्दैछ, अनि त्यो अब मिल्यो भने चाहिँ हो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अहिले चाहिँ ट्याक्कै कति बजिरहेको छ भने 6 बजेर 10 मिनट गइरहेको छ। अनि चिया स्या रोटी सोटी खाएर चाहिँ हामी अब निस्किन लागेको। यहाँ ऱ्याङकोट स्याङकोट बोक्नु पऱ्यो नि त, पानी पर्ला जस्तो ऐन पानी परिरहेको थियो, नत्र हाम्रो त ऐनै जाने प्लान थियो। यो हिँडिसक्यो यहाँ। यसको पिन नम्बर चाहिँ मलाई र बाबालाई थाहा, यसलाई थाहा भयो भने चाहिँ अलिकति यो
मलाई थाहा छ, चिन टपाक डमडम।
त्यस्तै हुन्छ तँलाई दियो भने त। आउँदाखेरि पिठ लिएर आउने भयो नि, आउँदाखेरि पिठ लिएर आउने हो। ल ल जाउँ अब छिटो। अस्ति नै जाँदा चाहिँ माइलोकोमा जाँदाखेरि ठिकै भएको थियो होइन, मेरो टर्नमा जाँदाखेरि मलाई कति झन्झट बेहोर्नु पऱ्यो मलाई थाहा छ क्या। बिहान म 5 बजे पानीमा भिजेर गएँ है, अनि भिजेर गएँ, पासपोर्ट बनाउनु लाइन कुरेँ, लाइन सिद्धिन लाग्यो, सिद्धेपछि त परिचय पत्र दिनु रे। ल परिचय पत्र बनाएको छैन, परिचय पत्र बनाएँ, फेरि भोलिपल्ट गएँ पासपोर्ट बनाउनु गएँ, फेरि पालो रहेछ क्या, यो जिल्लाको यति, यो ओडाको, यो नगरपालिकाको यति बेला, यो यति बेला भनेर। तर अहिले त्यस्तो छैन भनेको थियो, फेरि अब अहिले चेन्ज हुनसक्छ, नेपाल सरकार त हो। ल जाउँ। निस्किन के हो थाहा छ, यो नि तारै छिन्यो भने एक्सिलेटरको। ल त यस्तो हिरो भएर आउने
यति नर्मली यस्तो हो।
नर्मल्ली यस्तो हान्छ। अब तैँले बाइक ठेल्नुपर्छ, पेडल सिधेर हेरे एक्सिलेटरको तारै बिग्रियो यार, ए गएँ गएँ गर्छ।
पेटसित
अब कति बेर लाग्ने हो बनाउन? सिनायो कि बेरे हो?
तारै भाँचेछ।
भाँचेछ। ल यस्तो तारै छिन्दैछ यार, खोज्दा खोज्दा नपाएर धन्न एउटा मिल्ला जस्तो भइरहेछ यहाँ। यार यस्तो नपाइने क्या यो कस्तो। अब यो मिल्यो भने चाहिँ आनन्द हुन्थ्यो। अब यहाँ लास्ट एउटा पेज हाल्न बाँकी छ। हामी चाहिँ फाइनली पासपोर्ट बनाउने ठाउँमा आयौँ यहाँ धुलीखेलमा। अनि हामी चाहिँ फर्स्ट भयौँ क्या, कोही आएको छैन क्या यहाँ पार्किङमा चाहिँ। अब अगाडि त्यहाँ गेटमा जानुपर्छ। यो सिट निकाल त, ल लगाइदिए। हामी नै फर्स्ट हो कि न कार्यालय आज बन्द त हुँदैन, केही छ कि यार, हामी मात्र छिटो आज त फिल भइरहेछ मलाई त। 8 बजे अहिले चाहिँ ट्याक्कै हामी कति 8 बजे आइपुग्यो। हामी कति बजी घरबाट 6 बजेर 10 मिनट भएको थियो क्या अरे। अनि त्यहाँ 6:30 भएको थियो त्यहाँ बाइक बनाएर हिँड्दाखेरि चाहिँ। यसको अनुहार चाहिँ बाइक पनि टालेर मुख पुसिरहेको छ यसले, कालै कालो भएको थियो क्या यसलाई। अरूभन्दा नि यहाँ हेर्नु मेरो यो त्यो बाइक बनाएर त्यहाँ तेल हालेको थिएँ नि, त्यहाँ तेलबाट यस्तो यस्तो आइदिरहेको क्या, पुरै यो नै बिग्रिदिरहेको। म आउँदा त छ नि दिसभरि लागेको थियो बिहान 5 बजे आउँदा पनि, त्यो चिसोमा जाडोमा पानी पनि पऱ्यो क्या फेरि त्यति बेला, त्यस्तो बेला आएको थिएँ क्या म। यहाँ चाहिँ 10 बजे मात्र सुरु हुन्छ क्या, अब पहिला चाहिँ छिटो छिटो हुन्थ्यो, अहिले चाहिँ 10 बजे गएर लाइन बस्ने रहेछ क्या। अनि त्यहाँ टोकन सोकन लिने रहेछ, सिस्टम चेन्ज भएछ अलिकति, अब सहज हुने हो कि गाह्रो हुने हो थाहा छैन। अनि अहिले चाहिँ हामी चिया खान आएको छौँ। मलाई के लागिरहेछ थाहा छ, यो चिया र पप खाएर बाहिर जाँदा पुरै लाइन हुन्छ कि जस्तो लागिरहेछ क्या। पहिला त्यस्तै थियो नि त मलाई, त्यो भएर मलाई चाहिँ त्यस्तो लागिरहेछ। चिया खाएर जाँदा बाहिर त 50 जना अरे क्या त्यहाँ। त पनि पासपोर्ट बनाउन आयो? त नि विदेश जाने हो पासपोर्ट बनाएर? हँ, विदेश जाने हो पासपोर्ट बनाएर? नजाने, नेपालमै बस त, त नेताहरू जस्तै हो, बुझिस्। अहिले चाहिँ के भयो थाहा छ, यहाँ फर्म सम भरेको होइन, कार्यालयमा नेट चलेको छैन भनेर यहाँ ब्याङ्कमा जानु पर्यो अब हिँडेर। अब यहाँबाट चाहिँ क्या बवाल हिमाल देखिँदो रहेछ क्या, टक्क टुप्पो टुप्पो टल्किरहेको नि त्यहाँ, देखिन्छ कि देखिँदैन यसमा, ए पुरै हिमालै हिमाल त्यहाँदेखि त्यहाँसम्म। यहाँ चाहिँ यस्तो गाडी चल्दो रहेछ क्या, टेम्पू।
मैले कति
कहाँ गयो ब्याङ्क? हामी ब्याङ्क खोज्दा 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 उहाँ रहेछ, त्यो बिल्डिङमा रहेछ। अहिले चाहिँ ट्याक्कै 11 बजेर 35 मिनट गइरहेको छ। हामी चाहिँ 10 बजे काम हुनुपर्ने यति बेला काम भइरहेछ क्या। छ्या, यो सरकारी काम त अति नै झ्याउ लाग्ने, त्यही भएर विदेश जाने कामै यही भएर हो के। अहिले छिटो 11 बजी गयो, 10, 10:30मा काम सकिनु पर्ने, 10 बजी स्टार्ट भएर 1 बज्ने हो त सकिँदा त। त्यो होइन, हामी त्यत्रो ब्याङ्कमा धाएर आयो होइन, अहिले त्यहाँ फेरि पासपोर्ट बनाउने बत्ती गयो क्या, अब त्यहाँ फेरि कुरेर बस्नु परिरहेछ, अनि त्यही भएर हामी चिसो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, भित्र के हो भन्दैन। अहिले कति बजी थाहा छ? 3 बजे क्या, हामी 10 बजे कति बिहानै आएको होइन, म 8 बजे आएको होला हामी सायद 8 बजीदेखि भर जाँदैछौँ। यो हामी 1 नम्बर टोकना थियौँ होइन, त्यहाँ अरू मान्छेले छिराएर मैले त यस्तो रिस्टेर म त त्यहाँ झन्डै झगडा परिसकेको थिएँ भने भनाभन्जी भयो होइन, रिस्टेर। यही हो 1 नम्बरमा पर्ने, अब यो यसको पासवर्ड आउने यही हो, कसलाई राख पासवर्ड अब आउँछ त 1 महिनापछि।
ल ठिक लागिरहेको छ, जाउँ अगाडि।
जाने लगाइ चाहिँ अब यहाँबाट निस्किन लाग्यो, घाम लागिरहेछ, पानी पर्ला जस्तो भएको थियो, अहिले घाम लागिरहेछ टन्टारपुर। अब लास्ट दुःख पाएँ, यस्तो दुःख त मैले जिन्दगीमा सरकारी कार्यालयमा पाएको थिइनँ क्या। अरू त ठिक हो, तर हेर्नु यहाँ हामी अब भक्तपुरको बाटो हुँदै जाने हो होइन, त्यहाँ एउटा मान्छे मरेर यस्तो भएछ कि पुरै जाम। ए अब कुन बाटो जाने होला यार, अरू बाटो हेर भनेको छ रुटिङ अफ नेपाल बन्दले। अघि यो रुटिङ अफ नेपाल बन्दमा आएको थियो नि, त्यही हो क्या, एक्सिडेन्ट भएर यहाँसम्म जाम रहेछ गट्ठाघरको, आम्मा पुरै जाम छ। यो भित्री बाटो पनि जाम छ क्या, यहाँबाट त बन्दै गरेको छ, जानै दिएको छैन रहेछ क्या। यस्तै ट्रकले रहेछ, अनि पुरै ट्रक जति सब समातेछ है, यो ट्रकहरूलाई जानै दिएको छैन, यस्तै ट्रकले गर्दा जाम भयो क्या।
अगाडिदेखि खिचिरहनु अगाडि, ए उहाँ अगाडि नै
ए अँ त्यहाँ
खतरा हाने, केलाई हानेको थियो यहाँसम्म इँटा खाएर।
त्यो हेर्न यार गाइज, यहीँ रहेछ है, मेन चाहिँ यहाँ रहेछ, ढुङ्गै ढुङ्गा हाने यार। ऊ कसलाई हाने? लट्ठीले हाने?
पुलिस भाइ अगाडि।
खोइले हाने?
अँ कार हान्दा के छ?
खतरा आन्दोलन भइदिरहेको क्या गाइज, त्यहाँ त ढुङ्गा सुङ्गा पुरै हानिरहेको थियो होइन, पुलिसहरू कतिजना थिए है त्यहाँ। हामी चाहिँ फाइनली अहिले घर आइसक्यौँ बल्ल तल्ल, अहिले 6 बजिरहेको, ट्याक्कै 6 बजिरहेको छ। ए ढुङ्गा सुङ्गा हानेर कडा भइरहेको थियो, तर दह्रो आन्दोलन हुन्छ त्यो। प्रणाम प्रणाम प्रणाम
प्रणाम सन्तोष दाइ।
प्रणाम प्रणाम ठुलो मम्मी।
प्रणाम प्रणाम।
आज त ठुलो मम्मी सानो मम्मी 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 त आमा मक्ख होला आज। हेर त्यहाँ मम्मी मक्ख बसिरहनु भएको छ। बिहान चाहिँ 6:10 भएको थियो, अहिले चाहिँ ट्याक्कै 6 बजे हामी चाहिँ यहाँ आइपुगेका छौँ। ट्याक्कै बिहानदेखि बेलुकासम्म लाग्यो क्या। अनि यता चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ यहाँ चाहिँ। यहाँ घर आउँदा चाहिँ पानी परेको थिएन क्या, उता बजार बजार अलिअलि परेको थियो, त्यो आन्दोलन भएको थियो नि त्यहाँनिर पर्न पर्न लागेको थियो, अनि त्यसपछि पानी परेर रेनकोट मात्र ओढ्ने त्यहाँ। अनि मेरो चाहिँ जहाँसुकै गयो नि यो भ्यू चाहिँ सबभन्दा फेभरेट हो क्या, यहाँबाट हेर्ने भ्यू क्या राम्रो छ है। अरू भने उस्तै हो, त्यहाँ कार्यालयको चाहिँ मलाई एउटा पनि काम एउटा पनि मन परेन क्या यो सरकारी काम चाहिँ। हजुरहरूलाई नि मन पर्दैन मलाई स्योर थाहा छ। लास्ट झन्झट क्या, लास्ट झन्झट छ्या, एउटा बत्ती गयो भने पनि काम नहुने कार्यालय नै हुन्छ त। ल अब यस्तै हो नेपाल, यहाँ अब केही भन्न सकिँदैन। ल अब आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। Thank you for watching this video, bye.